गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 भर्माचौरका 76 वर्षका बालकृष्ण अर्यालको यो ड्रागन फ्रुटको बगैँचा हो।
बुवा, यो ड्रागन फ्रुटको फल यही हो बुवा?
हजुर, यही हो, यो पाकेको फल हो।
ए, यो पाकेको यस्तो हुन्छ?
हजुर, यो फुल हो। अब 2-3 दिनपछि यो फुल्छ।
ए, यो काँचो
हजुर, यो चाहिँ नि दाना लगाइराखेको छ, 10-15 दिनपछि यो यस्तै पाक्छ।
पाक्छ।
कोही चाहिँ यतातिर बडहरू छन्, ती बडहरू भएको लगभग 15 दिनका दिन यो फुल्छ र यो फुलेको एक महिनामा ठ्याक्कै पाक्छ, यसरी पाक्छ।
ए ए यो बिक्री गर्दाखेरि चाहिँ केजीमा बिक्री हुन्छ, कस्तो हुन्छ
यो केजीकै हिसाबमा हुन्छ। अब यसको चाहिँ अहिले काठमाडौँमा 700-800 त्यही दरमा चाहिँ बेचियो।
केजीले? ए, कस्तो राम्रो दाना फल्दो रहेछ है।
यो युट्युबबाट। हजुर, यो धेरै राम्रो भनौँ। अब यो बाहिरको जुन रातो बोक्रा छ नि, अब यो पाकेको यो बोक्राबाट महिलाहरूले यो अनुहारमा लगाउने, यो पटक पटक लगायो भने एकदम कोमल, एकदम आकर्षक चाहिँ नि चेहराहरू बनाउने काम गर्छ यो बोक्राले।
हजुर। ओहो, ए ए भनेपछि त्यस्तो खालको काम पनि गर्दो रहेछ।
हजुर, यसमा छ नि यो फुल, मैले यो फुल भाँचिसकेँ।
हजुर
यो फुललाई चाहिँ नि सुकाएर चियापत्ती बनायो भने यो अमेरिकातिर यसको 1 केजी चाहिँ नि यो फुलको चियालाई $100 पर्छ।
हजुर। अह, ए हो र?
हजुर, यो फुल पनि खेर जाँदैन। यसको यो कलिलो मन्टाहरू छ नि, यो मुन्टाहरूबाट एकदम मिठो अमिलो अमिलो किसिमको मिठो तरकारीहरू बन्छ, अचारहरू बन्छ।
यो यसको मन्टाहरूबाट फाइदै फाइदा रहेछ नि।
हजुर, म कलिलो मन्टाबाट। हजुर, यसले फेरि यो क्यान्सर सम्बन्धी रोगहरू लागेको मान्छेहरूलाई औषधीय गुण पनि छ यसमा, पुरै औषधीय गुण भएको चिज पनि हो।
हजुर।
अब यसले त धेरै किसिमको चाहिँ नि स्वास्थ्यलाई औषधि, यो खान मिठो त अब केही गुलियो हुन्छ, कोही ठिक्क गुलियो हुन्छ।
काँचो र पाकेको बिचमा फरक पर्छ होला।
होइन, यो जातमा फरक पर्छ सर।
ए अँ
यो पहेँलो जातको सबभन्दा गुलियो मिठो हुन्छ।
अँ अँ
अब यिनी चाहिँ नि रातो त्योभन्दा गुलियो हुन्छ, यो सेतोभन्दा। सेतो अलिक कम गुलियो हुन्छ, तर बढी फल्छ यो। धेरैले कोही मानिसहरूले अब विभिन्न रुचि त हो नि, कसैले यो सेतो मन पार्नुहुन्छ, कसैले रातो मन पार्नुहुन्छ, तर हामी कहाँ यो सबै जातको छ। हेर्नुहोस्, यो पहेँलो जातको पनि मैले अमेरिकाबाट इक्विडेन फ्लोरा भन्ने जातहरू झिकाएर बिरुवाहरू पनि बनाएको छु, फल्ने अवस्थामा पनि गइराखेका छन् र हाइब्रिडहरू पनि।
सबै जान्छ। यो फुल,
हजुर, यो फुल अब त्यतापट्टि देख्नु, तिनी फग्रिराखेका छन् त्यहाँ, हामी अहिले हेऱ्यौँ।
यो फुल है। जाऊँ त ल दर्शकवृन्द,
हजुर, हजुर, यतापट्टि पनि फुलिराखेका छन्, यता पनि छन्।
यो कति, यो जग्गाको क्षेत्रफल कति छ त?
यो जग्गाको क्षेत्रफल त्यति धेरै त छैन, 4 रोपनी मात्रै हो।
कतिमा राख्नु? ए, 4 रोपनीमा लगाउनु भएको होइन?
त्यतापट्टि गएर हेरौँ है त सर।
दर्शकवृन्द, हामी चाहिँ बुवाको पछि पछि अलिक पर पनि जान्छौँ।
हजुर,
जति घुम्यो त्यति पनि आनन्द आएको छ।
हजुर,
यहाँ चाहिँ ड्रागन फ्रुटको बारेमा चाहिँ अध्ययन गर्न र सँगै यो कतिको नेपालमा सक्सेस छ आउने।
ए हजुर, यता छन् नि। ल ल, यसरी
हेर्नुहोस् है दर्शकवृन्द,
यो फुलिसकेको ल हेर्नुहोस्।
ए ओहो, यस्तो फुल्दो रहेछ है, यो फुल्दो रहेछ ल।
ए, यहाँ भमराहरू
टक्क यस्तो फुल्दो रहेछ।
यो सोमनाथजीले लगाएको बिरुवा हेर्न जाने है हामी चाहिँ।
ए हाम्रो चाहिँ पूर्व मेयर
पूर्व मेयरले
सुरुमा लगाउनु भएको भयो उहाँले।
सुरुमै उद्घाटन गरेर आउनुभएको।
ए
आउन गाह्रो हुन्थ्यो यहाँ। ल अब यिनी फुलिराखेका छन्। ए फल्न त ल
क्या मजाले फुल्छ।
यसरी फलिराखेको छ। भने जति सुसार पुर्याउन सकिएको छैन सर, आँखा लागि।
हातमा एउटै बोटमा यति धेरै फुल फुल्दो रहेछ नि त, यति धेरै एउटै बोटमा यति धेरै फुल्दो रहेछ।
हजुर,
त्यहाँ मजाले फलेको रहेछ।
ल यी सोमनाथजीको, यो हो सोमनाथजीले गरेको फुल पनि छ।
ए सोमनाथजीले लाग्नु भएको यो
हजुर, उद्घाटन गर्नुभएको।
उद्घाटन गर्दाखेरि यहाँबाट ए टन्नै रहेछ नि।
ल ल, कहीँ भए हाम्रो सोमनाथजीलाई मरिमरि सम्झना छ।
सम्झना छ।
अनि कोरोनाको एकदम व्यापक कोरोना भएको बेलामा पनि उहाँहरू दिनभरि उद्घाटन गरेर बडा इन्ट्रेस्ट राखेर त्यो हेर्नुभयो।
ओहो, त्यसो इन्ट्रेस्ट आउनुभयो। अहिलेका चाहिँ यो कृषि हाकिमले चाहिँ यो चाहिँ खासै सम्भव छैन।
छैन, हाकिम साहेब त आफै अध्ययन नभए जस्तो लाग्यो मलाई।
हो
अब रुचि पनि चाहियो, केही गर्ने चाहिँ भावना पनि चाहियो।
हो,
अब भावना छैन भने धारातिरै हो भने त्यो जे पनि भन्न सकियो।
यति धेरै चाहिँ क्षेत्रफलमा चाहिँ तपाईँले चाहिँ यति धेरै चाहिँ कति भन्नुभयो?
ल हजुर, 4 रोपनी छ।
4 रोपनी जग्गामा चाहिँ,
अब बिरुवा छ 6-7 हजार बिरुवा छ। यो बिरुवाहरू बिरुवै छ यो।
4 रोपनी जग्गामा चाहिँ 50,000 बिरुवा लगाएर यसरी ध्यान गरिरहनु भएको छ, फल फुलाइरहनु भएको छ। अब चाहिँ उहाँ चाहिँ 76 वर्षको उमेरमा यसरी चाहिँ पौरख गरिरहनु भएको छ। र
हजुर, अब यसो यो सबै सरकारले चाहिँ नि चासोले, मैले एक्लैले त के गर्न सक्छु र।
त्यो 76 वर्षको यो उमेरमा तपाईँसँग त्यो जोस र जागर देख्दाखेरि मलाई एकदमै खुसी लाग्यो। अहिले चाहिँ बारीभरिमा तपाईँले चाहिँ ड्रागन फ्रुट भन्ने चाहिँ एउटा चाहिँ फल लगाउनु भएको रहेछ।
हजुर
कस्तो राम्रो, यहाँ आउँदा मलाई एकदमै लोभ आयो। यो चाहिँ प्रेरणा तपाईँलाई कहाँबाट मिल्यो बुवा?
हजुर, यो प्रेरणा त म एकदम सानै उमेरदेखि नै फलफुल खेतीमा यो वृक्षारोपणहरूमा अत्यन्त अभिरुचि राख्थेँ।
हजुर हजुर
त्यो भएको हुनाले फेरि मेरो यो हृदयदेखि, यो देखेर भन्दा पनि मेरो हृदयदेखि नै एउटा मौसम अनुसारको सबै किसिमको फलफुल खेतीहरू गरेर खाने, अब स्वस्थ बन्नुपर्छ भन्ने धारणा हो, पौष्टिक चिजहरू।
हजुर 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 हजुर
अब फेरि हाम्रो विभिन्न किसिमको हावापानी भएको ठाउँ, अब माटोको गुणहरू पनि त्यस्तै विभिन्न क्वालिटीको छ र सबै किसिमको फलफुलहरू उब्जाएर खाने र स्वस्थ बन्ने भन्ने मेरो चाहिँ भित्री हृदय नै हो भनौँ न, यो बाहिरी प्रभाव भन्दा पनि।
हजुर तपाईँ हजुर, यो चाहिँ यो ड्रागन फ्रुटले धेरै चाहिँ सफल भइन्छ।
हजुर,
यहाँ चाहिँ हाम्रो गुल्मीको मुसिकोटमै सफल छ। अनि चाहिँ यहाँ यस्तै धेरै राम्रो रूपमा उत्पादन होला भन्ने चाहिँ तपाईँले सोच कसरी ल्याउनु भयो?
होइन, यो मैले विशेष गरेर युट्युबहरूको अध्ययन गरेँ।
ए
मैले अस्ट्रेलियातिर जाँदाखेरि पनि त्यहाँ देखेँ मैले बगैँचाहरू।
हजुर, ए तपाईँ अस्ट्रेलिया नै जानुभयो?
म अस्ट्रेलिया पनि गएँ।
घुम्न जानुभयो कि?
यो छोरा छ त्यहाँ, कान्छो छोराहरू।
ए तपाईँको छोराहरू अस्ट्रेलिया हुनुहुन्छ?
हजुर हजुर, त्यसैमा घुम्न पनि अवसर पाइयो।
हजुर। ए तपाईँ त्यति बेला चाहिँ अस्ट्रेलिया जाँदाखेरि अरू ठाउँमा भन्दाखेरि पनि कृषि गरेको ठाउँमा बढी घुम्नुभयो तपाईँ?
कृषिमै अब जसको जेमा रुचि छ त्यहीँ बढी हुँदो रहेछ अटोमेटिकली।
ए ए तपाईँलाई यो ड्रागन फ्रुट यसरी तपाईँले यहाँ नेपालमा आएपछि यो सम्भावना छ भनेर तपाईँले चाहिँ यहाँ आएर गर्नुभयो होइन?
हजुर,
अनि चाहिँ योभन्दा अगाडि चाहिँ तपाईँले पेसा के गर्नुभएको थियो?
होइन, योभन्दा पहिला त मैले 33 वर्ष भानु उच्च माध्यमिक विद्यालयमा प्राचार्य भएर काम गरेँ।
ए हजुर,
अहिले म रिटायर भएको भने 15 वर्ष भइसक्यो। र त्योभन्दा पहिला त्यो भानु उच्च माध्यमिकमा हुनुभन्दा पहिले पनि आइएलमा जागिर खाएँ 1-1.5 वर्ष।
हजुर हजुर
यो सरकारी जागिर अब नासुमा खाएँ 1-1.5 वर्ष।
हजुर, ओहो,
त्यहाँ घुम्दै फिर्दै अहिले टिचर भइयो 33 वर्षसम्म।
हजुर।
त्यसपछि चाहिँ नि कृषक।
यो पेसा अलि पहिले नै अगाडि नै गरेको भए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, मैले पेसा त गरिराखेको थिएँ सर। जब म विद्यालयमा हेडमास्टर भएँ नि, घरमा फर्केर आएँ भने मेरो फाल्टु समय यही फलफुल खेतीमै बित्यो।
हजुर हजुर हजुर
मेरो पारी गएर हेर्नुभयो भने 36 रोपनीमा फलफुल खेती छ पुरै।
हजुर, ए हो,
त्यो रुखहरू अब चढ्न नसक्ने भएको छन् अहिले।
हजुर हजुर
ती आँपका रुखहरूबाट फल टिप्नलाई गाह्रो भएको छ कि, एकदम समस्या छ।
हजुर
त्यो बगैँचा मुनि अब औषधि छर्न सकिएन, तलतिर अब सबै त्यो आँप कुहिएको चाहिँ गन्धहरू त्यसरी फैलिराखेको छ।
हजुर हजुर हजुर। भनेपछि तपाईँ घरमा चाहिँ अरू के के बिरुवा लाउनु भएको छ?
के मसँग लगभग 70-72 जातका चिजहरू छन्। त्यसमा यो अस्ट्रेलियाबाट ल्याएको यो प्यासन फ्रुट भन्ने छ।
हजुर हजुर
यो प्यासन फ्रुट स्वास्थ्यको लागि निकै चाहिँ नि लाभ पर्दो रहेछ। र यो नेपालमा पनि काठमाडौँ यो 700-800 रुपियाँ चाहिँ बिक्री हुँदो रहेछ।
हजुर हजुर,
र यो फल भनेको कस्तो रहेछ भने सबभन्दा राम्रो। अब जस्तो ठाउँमा आए पनि यो हरिया रुखहरूमा पनि गएर जम्मै त्यो रुखलाई साँचेर चाहिँ फल्ने, र फेरि लागेको एकै वर्षमा फल्ने, र यो फेरि 10 महिना पाकिराख्दो रहेछ। एकातिर फुलिराखेको छ, अर्कोतिर पाकिराखेको छ, र कहिले फलफुलको चाहिँ नि अटुट नहुने र पौष्टिकता पनि धेरै पौष्टिक भएको यो फललाई मैले विस्तार गरेको छु पारी।
हजुर
लगभग 200 बोट जति मैले लगाइराखेको छु त्यहाँ। फल पनि दिइराखेका छन् टन्नै।
हजुर। यो फल त दिएपछि तपाईँले चाहिँ के छ बजारमा चाहिँ तपाईँले बजार पाउनु भएको छ भएको छैन?
बजार त खासै पाएको छैन, म अब आफै खोज्न गएको छैन।
हजुर
अब अहिले जाउँ भन्ने हो भने त आउने जाने इष्टमित्रहरूलाई खुवाउने, गाउँमा बाँड्ने, अब नाताहरूलाई दिने, अब कोही घरै पुगेछन् भने अलिअलि बेच्ने पनि गरियो छ।
हजुर, ए ए अनि यो चाहिँ ड्रागन फ्रुट भन्ने चाहिँ यहाँ चाहिँ तपाईँ लगाइरहनु भएको छ। यसरी हेर्दाखेरि यति धेरै ठुलो मेहनत यहाँ पक्कै पनि छ होइन?
हजुर
यति धेरै यहाँ पिल्लरहरू खडा गर्नुभएको छ।
कति बिरुवा तपाईँले सुरुमा कहाँबाट सुरुवात गर्नुभयो, कति बिरुवा ल्याएर रोप्नुभयो तपाईँले सुरुमा?
हजुर, मैले यो यहाँ जम्मा 300 जति यो पिलरहरू छ
हजुर।
र 1200 जति बिरुवाहरू मैले यहाँ लगाएको छु। एउटा पिलरमा 4वटा बिरुवाको दरले चाहिँ लाग्छ।
हजुर। ए।
मैले थोरै बिरुवाहरू काठमाडौँबाट ल्याएँ, उहाँबाट ल्याउँदाखेरि 250को भाउमा ल्याइयो। ढुवानी गर्दाखेरि यहाँ 350 जति पऱ्यो। र विदेशबाट ल्याएको बिउबाट मैले केही बिरुवाहरू यहीँ आफै पनि उत्पादन गरेँ। रेड ड्रागन, अब येलो ड्रागन, त्यसै गरेर यो ड्रागनहरूको राजा भनौँ इक्वेटोरियन फ्लोरा भन्ने त्यो पहेँलो जातको ड्रागन हो, त्यो अति नै मिठो हुन्छ।
ए, त्यसमा पनि फरक फरक हुँदो रहेछ?
हजुर,
त्यसमा ड्रागनमा पनि फरक फरक हुँदो रहेछ फलहरू?
फरक फरक हुन्छ। यो त लगभग 57 जातको चाहिँ नि ड्रागन छ।
ए। ए। ए।
त्यसमध्ये उत्कृष्ट जातको भनेको यो इक्वेटोरियन फ्लोरा, यो जातको चाहिँ नि पनि हामी कहाँ अब फल्ने फल्ने अवस्थामा छ। बिरुवाहरू पनि मैले बनाइराखेको छु। र यो पारी कौसी खेती छ मेरो। कौसी खेतीमा 100-150 जति बिरुवाहरू कौसीमै छन्।
अनि तपाईँले यो ड्रागन फ्रुट लगाइसकेपछि अनि तपाईँले यो लगाएको कति वर्ष भयो, आम्दानी गर्नुभयो कि भएन, के छ?
यो पहिलो लटो सर, पोहोर साल 8-10वटा फलियो थियो, मैले त्यो बाँडेँ।
ए। अच्छा।
अहिले यो लगभग पहिला लटै हो। अहिले होला यही पहिलो लटमा पनि 3-4 क्विन्टल फलियो छ होला, 4-5 क्विन्टलै छ कि यो जतासुकै छ।
ओहो।
5 क्विन्टलको हाराहारीतिर होला। अब यो अर्को साल यो डबल हुने हो, 10 क्विन्टल होला, त्यसपछि अर्को साल 20 क्विन्टल हुन्छ। यसरी वृद्धि यो डबलभन्दा पनि बढी वृद्धि हुन्छ यसको फल।
ए। अनि यो फलको, यो गाउँमा त यो फलको नामै पहिलोचोटि कसैले नसुनेको नाम पनि भयो। अब कसरी बजार व्यवस्थापन गर्नुहुन्छ, के छ प्लानिङ तपाईँले के
हजुर, यहाँ केही केहीले चाहिँ नि अब यो जसलाई थाहा छ उहाँहरूले यो ड्रागन चखाउनु होला है, हामीले किन्ने हो भन्ने कुराहरू सुन्छु।
हजुर हजुर।
अब यो अलि बढी नै उत्पादन भयो भने त अब पोखरा काठमाडौँतिर पुर्याउनु पर्ला भन्ने पनि सोचिराखेको
ए। ए, तपाईँ नेपालमा यो ड्रागन फ्रुटबाट मनअघि आम्दानी भयो, मैले यति आम्दानी गरेँ भन्ने सुन्नु भएको छ?
छु। होइन, युट्युबहरूबाट धेरै सुनेको छु मैले। अब बिरुवा बेचेर पनि 40-50 लाखहरू कमाएको, ड्रागन फलबाट 1-2 करोडै पनि कमाएको। काठमाडौँतिर पनि छ, यो काभ्रेतिर खेती छ, त्यहाँबाट पूर्वतिर विशेष गरेर पूर्वी नेपालमा भयो, त्यसपछि यो इलामतिर, यो तराई बेल्टहरूमा पनि अहिले लार्ज लार्ज स्केलमा उहाँहरूले खेती गर्नुभएको छ।
हजुर।
अब दाङकै कुराहरू लोकेन्द्र विष्टजीले गर्नुभएको छ 20 बिघा जमिनमै।
हजुर।
र यहाँ भने यस्तो किसिमको अलिक यो खेती गर्नुपर्छ, यो पौष्टिक चिज हो भनेर अलिक यसमा जनचेतनाको स्तर पनि अलिक कमै छ हाम्रो यहाँ।
अनि यो ड्रागन फ्रुट मान्छेहरूले खास किन खाने?
यो स्वास्थ्यको लागि निकै चाहिँ नि उपयोगी छ। एक त पहिलो कुरा त हाम्रो देशमा बाहिरबाट धेरै चाहिँ नि डलर तिरेर हाम्रो छोरा भतिजाहरूले कमाएको पैसा त्यो डलर चाहिँ नि खर्च भइराखेको छ।
हजुर।
त्यसलाई प्रतिस्थापन गर्ने, अब त्यसलाई चाहिँ नि आम्दानीलाई चाहिँ बचाउने कुरा पनि भयो। दोस्रो कुरा यो एकदम पौष्टिक, अब यसले क्यान्सर रोग लागेका बिरामीहरूलाई पनि लामो समयसम्म बाँच्न सहयोग गर्ने। त्यसपछि गएर यो पेट सम्बन्धी समस्या भएको मान्छेहरूलाई यसले कब्जियतहरू खुलाउँछ, त्यसलाई चाहिँ यसले एकदम राम्रो काम गर्छ। त्यसपछि यो बेलुका खाएर यो ड्रागन फल खाएर सुतियो छ, बिहान उठ्यो भने एकदम शरीर चाहिँ नि फुर्ती भएको। त्यसपछि के अरे यो ब्लड सर्कुलेसनलाई चाहिँ नि सञ्चालन गर्न पनि यसले निकै चाहिँ नि राम्रो काम गर्छ। त्यसपछि यो पाचन क्रियाहरूलाई चाहिँ नि मजबुत बनाउने, यो खाएका चिजहरूलाई पचाउने काम पनि यसले गर्छ। त्यसपछि यो आँखाहरूको चाहिँ ज्योति बढाउनमा पनि यसले चाहिँ महत्त्वपूर्ण काम गर्छ। यसले यो आस्थामा सम्बन्धित चाहिँ रोगहरू छ त्यसलाई पनि चाहिँ यो परीक्षणबाट सन्चो भएको चाहिँ देखाइराखेको छ। यस्तै किसिमले 9-10 किसिमका यसका धेरै फाइदाहरू छन् र 95% शरीरलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू, फाइबरहरू, सब किसिमका चाहिँ भिटामिनहरू यसमा समावेश भएको हुनाले यसलाई फलफुलको राजा भएर यो विश्वकै टप 10 फलफुलमध्ये यो 8औं स्थानमा चाहिँ नि छ।
फाइदा छ। ए। ए ए। ए। अनि यो ड्रागन फ्रुट लगाउँदाखेरि सुरुमै ध्यान दिनुपर्ने कुरा के हो?
लगाउँदा खास रूपमा के गर्नुपर्छ र यो गर्दै गर्दै जाँदाखेरि के के चरणहरू पार गर्नुपर्छ यो?
होइन, सबैभन्दा त हावापानीलाई यो ध्यान दिनु पर्यो हामीले। अब धेरै ठन्डा ठाउँमा गयो भने यो हुँदैन। यो लगभग यो 1200-1300 मिटरभन्दा माथि जान हुन्न, यसको खेती गर्न हुँदैन। यो 400-500 मिटरदेखि लिएर 1200 मिटरसम्मको चाहिँ यसलाई खेती गर्नुपर्छ। यसले सबभन्दा रुचाउने भनेको त यो दोमट माटो यसले मन पार्छ र यसले धेरै गर्मी पनि, प्रखर गर्मी पनि रुचाउन्न, धेरै चिसो भयो भने पनि यो डाँठहरू कुहिने रोगहरू लाग्छ। र मेरो विचारमा, मेरो अनुभवमा यो काठो एरियाहरू जस्तो लगभग 1000 मिटरसम्मका यी एरियाहरू यसको लागि धेरै उपयुक्त छन्। यो ठाउँ अहिले जहाँ हामी छौँ यो पनि राम्रो छ। यहाँ चाहिँ नि हेरियो भने धेरै चाहिँ ठुल्ठुला फुलहरू, फलका चाहिँ नि साइजहरू पनि लगभग 800-900 ग्रामका, कोही किलोसम्मका पनि हुन्छन्। त्यस्तो किसिमले यहाँ फलिराखिया छ।
अनि तपाईँले चाहिँ नयाँ पुस्तालाई चाहिँ होइन यसरी चाहिँ ड्रागन फ्रुट लगाऊ र अन्य कृषिमा आऊँ भन्नेहरूको चाहिँ लागि तपाईँले सन्देश चाहिँ के दिन चाहनुहुन्छ?
अब यसमा त सबभन्दा पहिला त एउटा चेतनाको स्तरको कुरा हुँदो रहेछ। अब हाम्रो देशमा यस्तो चाहिँ नि भूमि भएर जहाँ सबै किसिमको हावापानी छ, सबै किसिमको चाहिँ नि सुविधाहरू छन्, एक किसिमका प्राकृतिक सुविधाहरू, यहाँ धेरै किसिमका चिजहरू उत्पादन गर्न सकिन्छ। तर हाम्रो देशमा चाहिँ जिम्मेवार चाहिँ प्रमुख चाहिँ सरकार नभएको, किनभने जनताहरूलाई मोटिभेट गर्ने यो क्षेत्रमा पनि फाइदा छ है। हामीले चाहिँ आफै उत्पादन गरेर विदेशलाई पनि सप्लाई गर्नुपर्छ, विदेशी मुद्रा आर्जन गर्नुपर्छ, स्वाभिमानी बन्नुपर्छ भन्ने किसिमको अलिकति राष्ट्रप्रतिको जिम्मेवारीपूर्ण चाहिँ किसिमको मान्छेहरू सत्तामा भइदिने हो भने नेपालमा त सुनै फल्छ। हेर्नुहोस्, यो त स्वर्गै हुने ठाउँ हो। तर चाहिँ भिजन छैन, भिजन नभएका मान्छेहरू सत्तामा जान्छन् र त्यसैको पछि लाएर चाहिँ जसले चाहिँ चाट्न पाइन्छ, खान पाइन्छ, त्यस्तोको लटहरू यो सत्तामा भएको हुनाले हाम्रो चाहिँ विकास हुन सकेका छैन। यसलाई अलिकति दिलो ज्यान दिएर युवाहरूलाई पनि मोटिभेट गरेर गर्नेलाई चाहिँ नि सरकारले सुविधा दिन्छ है, सहयोग गर्छ भन्ने वातावरण सरकारले चाहिँ लिने हो भने कुनै देशमा जानुपर्छ जस्तो मलाई लाग्दैन। लाखौँ होइन करोडौँको आम्दानी चाहिँ यसबाट हुनसक्छ। किन भन्नुहुन्छ भने जब चाहिँ हाम्रो यहाँ अहिले ड्रागन फलिराखेको छ, यो ड्रागन उत्पादन गर्ने देशहरू भनेको मलेसिया गएर चाहिँ भियतनाम, फिलिपिन्सहरू हुन्। त्यहाँको ड्रागन आयो भने हामीले यहाँ सस्तामा उहाँबाट 400-500मा आउँछ होला, यहाँ चाहिँ नि 500-600मा चाहिँ नि हामीले किन्छौँ भने यहाँ हाम्रो ड्रागन चाहिँ नि पाक्ने बेलामा अब त्यही चाहिँबाट ल्याउने व्यापारीहरूले 800 रुपियाँमा नेपालको ड्रागन किनेर उतै लगेर बेचिदिन्छ। किनभने हाम्रो क्वालिटी भूमध्य रेखादेखि टाढा भएको र हावापानी पनि एकदम प्रतिकूल अनुकूल भएको हुनाले यो ड्रागनको चाहिँ निकै माग छ। अब यही हाम्रो इन्डियामा हामीले युट्युबबाट अध्ययन गरे अनुसार जम्मा 10% मात्रै त्यहाँको चाहिँ माग पुरा भएर चाहिँ ड्रागन खेतीबाट, अरू 100% चाहिँ 90% चाहिँ त्यहाँ पनि अझै खाँचो छ। अब यसको लार्ज मार्केट चाहिँ चिनमा रहेछ। चिनबाट हामीहरूको स्याउहरू नाना किसिमका फलफुलहरू आउँछन्। धेरै मात्रामा उत्पादन गर्न सकियो र चिनतिर पठाउन सकियो भने पनि यसले राम्रोसँग डलरहरू कमाउन सक्छ। तर यी सबै कुरालाई त चेतना चाहियो, एउटा उत्सुकता चाहियो, गर्ने क्षमता चाहियो।
आफूले लगानी हाल्नु पर्यो।
हामी त के भन्ने, 76 वर्ष भन्ने त्यो एउटा वृद्धै अवस्था हो, तर ऊर्जा मात्रै हो। अब हामी शारीरिक क्षमता त अलिक कमजोर हुँदै गइराखेको छ।
तपाईँ जस्तै अब शिक्षा क्षेत्रबाट र विभिन्न निकायबाट तपाईँ रिटायर समयमा नै हुनुहुन्छ।
हजुर
तपाईँकै छोरा अब अमेरिका, तपाईँकै छोरा अस्ट्रेलिया। अब यो समयमा तपाईँ अमेरिका अस्ट्रेलिया गएर आराम गर्ने बेला हो, तपाईँ कृषिमा तपाईँ क्रान्ति गरिरहनु भएको छ होइन?
हजुर हो हजुर
अब नगरपालिकाले अस्ति भर्खर चाहिँ पर्ख र हेर भन्ने कार्यक्रममा धेरै किसिमका व्यक्तित्वहरूलाई चाहिँ कृषकहरूले सम्मान पनि गर्यो।
हजुर।
अब तपाईँले सम्मान पाउनुभयो कि भएन?
खै थाहा छैन, हामीलाई त कुनै किसिमको सूचना थिएन। हुन त मैले यहाँ यो बारबन्दीको लागि सहयोग गरिदिनु पऱ्यो, तार जाली व्यवस्था मिलाइदिनु पऱ्यो भने आजभन्दा 1.5 वर्ष पहिले नगरपालिकामा लगेर निवेदन इस्टिमेट सहितको निवेदन पेस गरेँ। अस्ति चाहिँ यहाँ यो असारको 15 गते हाम्रो त्यहाँ कृषिको हाकिम साहेब पनि आउनुभएको रहेछ र मेरो ड्रागन बगैँचा पनि गएर हेरिदिनु सर भने त्यहाँबाट ल्याएको। तपाईँहरूले यहाँ यो कृषकहरूमा पनि रुचि छैन, खाने मान्छेहरूले त्यो मन पार्ने अवस्था छैन, यो खेती गर्नु बेकार जस्तो छ भन्ने चाहिँ अलि निरुत्साहित हुने किसिमको चाहिँ कुराहरू गर्नुभयो। त्यहाँबाट हाम्रो हजुर त्यस्तो गर्नुभयो।
हौसला दिने ठाउँमा निरुत्साहित गर्नुभयो।
त्यहाँबाट हाम्रो यो पशुको डाक्टर साहेब पनि सँगै हुनुहुन्थ्यो, उहाँले भन्नुभयो यस्तो नभन्नु तपाईँले, उहाँ अनुभवको आधारमा चाहिँ खेती गर्नुभएको छ भन्नुभयो। र यस्तो किसिमको भिजन नभएको मान्छेहरू हुने हो भने त कसरी विकास हुन्छ होला र?
तपाईँलाई त हौसला दिनुपर्ने ठाउँ त्यस्तो बेला होइन।
होइन, भिजन चाहिन्छ, सहयोग चाहिन्छ नि त। यो मलाई सहयोग चाहियो होइन, गर्नेलाई सहयोग गर्छ सरकारले भन्ने चाहिँ एउटा भिजन होस्। हातेमालो गरेर नगरपालिकासित हामी पनि बढौँ, एउटा यो प्रयोगशाला जस्तो नगरपालिकाको बनोस् भन्ने उद्देश्यले भरि यो सुरु गरेको हौँ। तर त्यस्तो अभिरुचि मैले देखेको छैन है हजुर।
देख्नु नगरपालिकाबाट तपाईँले त्यस्तो अभिरुचि
त्यस्तो केही कुनै किसिमको अहिलेसम्म त्यस्तो केही छैन।
ए
तर त अब आशा त गरौँ, तर अहिलेसम्म कुनै उत्साहजनक कुराहरू केही भयो जस्तो मलाई लागेको छैन।
मैले भने तपाईँलाई तपाईँ जस्तै अब मैले अघि नै भनिसकेको छु, तपाईँकै अब छोराहरू अमेरिका होइन अस्ट्रेलिया हुनुहुन्छ, यो रिटायर समयमा चाहिँ तपाईँ आराम गर्नु समयमा कृषि क्रान्ति गर्नुभएको छ, खास किन किन गर्नुभएको छ?
हजुर हजुर, होइन, यो त हाम्रो देशको लागि गर्नु पर्यो नि त। हाम्रो जुन चाहिँ नि प्रमुख सम्पत्ति भनेको युवाहरू नै हो। युवालाई हाम्रो छोरा नातिलाई बाहिरी पठाउँछ भने त हाम्रो पुरै सम्पत्ति सर्वस्व नै गयो। जब त्यो गर्ने मेन पावर यहाँ छैन भने यो मैले देखाउनु खोजेको बाहिर गएर कति आम्दानी हुन्छ, यहीँ गएर पनि बाहिर कमाउने चाहिँ आम्दानी गर्न सकिन्छ भनेर एउटा उदाहरण देखियोस् भनेर मैले यो सुरु गरेको हुनु पनि हो। मेरो 2 वर्ष, अझ 2 वर्षपछि कम्तीमा 50 लाखको आम्दानी दिन्छ।
सुरुमा कति आम्दानी लगानी लगाउनु भयो, अब आम्दानी कति होला?
यसको लगानी त लगभग 20देखि माथि, मैले एकुरेट हिसाब राखेको छैन, 20 लाखभन्दा माथितिर जान थालिएको छ।
20 लाख आम्दानी।
हजुर, एउटै बोटले लगभग 50,000 दिन्छ हेर्नुहोस्। अब 100 बोटले कति दिन्छ? अब त्यसरी फलाउन सक्यौँ भने त्यो नभएर आधा फलाउँला, 25,000 पारौँला एक पिलरबाट। 25बाट गर्दाखेरि पनि 400 पिलरले मा फलाइयो भने त 1 करोड त आयो नि।
हजुर आयो।
त्यो भएर विदेशमा गएर कति कमाइन्छ, त्यो पनि क्यालकुलेसन त गर्नुपर्छ नि। त्यो भएर मैले मेरो छोराहरूलाई फर्काउने उद्देश्य हो सर,
ए तपाईँकै आफ्नै छोराहरूलाई अमेरिका र अस्ट्रेलिया अमेरिका अस्ट्रेलिया गएका छोराहरूलाई फर्काउन खोज्नुहुन्छ, बुबाले यसो गर्नुभयो भनेर देखाएर फर्काउनु भएको छ।
मैले फर्काउने हो उहाँबाट। हो हो, फर्काउन खोजिरहेको छु। हो, त्यहाँ हुने आम्दानी यहीँ हुन्छ, किन जानुपर्छ अन्त उहाँहरू देखाउन खोजिया हो।
हस् हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण कृषकहरू र हाम्रा यो भिडियो हेरेर बस्नुहुने दर्शक?
होइन, सबभन्दा पहिले त चेतनाको स्तर चाहिँ नि हामी सबैमा चेतनशील हुनु चाहिँ नि आवश्यक छ।
हजुर।
र यसमा चाहिँ नि यो सरकार जुन छ यो जिम्मेवारपूर्ण ढङ्गले अलि समूहलाई फाइदा केबाट हुन्छ त? जस्तो अन्य खेतीहरू पनि छन्, अन्य खेतीहरूको तुलनामा त यो ड्रागन भन्ने अहिले यसले लार्ज मार्केट पाउने ठाउँहरू प्रशस्त देखिया छ। यो खेती गरेर जनताहरूको जीवनस्तर उठाउनेमा सरकारले किन चाहिँ चासो नलिने? यो हाम्रा स्थानीय सरकारले किन यसमा चाहिँ नि डिपिआर भएर अथवा बैरू कानुन भएर चाहिँ नि मुखदर्शक हुन खोज्ने? त्यो भयो भने कसरी विकास हुन्छ? यहाँ गर्न पर्यो नि त, युवाहरूलाई परिचालन गर्न पर्यो, उत्प्रेरणा जगाउन पर्यो। अब यो केही पनि नगर्ने, त्यहाँबाट यो धारातिरैको किसिमले नचाहिने नचाहिने अनुत्पादक क्षेत्रमा चाहिँ खर्च गरिदिने, यो नातावाद कृपावाद यो नाना किसिम छ नि नेपालमा। त्यतापट्टि ढल पनि यो के पार्टीवाद नाना किसिमको एउटा तटस्थ भएर राष्ट्रको लागि राम्रो चिन्तन लिएर अगाडि बढ्यौँ, यो आत्मसफा भएर अगाडि गइयो र देशको लागि केही गरौँ भन्ने हो भने यो गर्न सकिन्छ। त्यतापट्टि चाहिँ अलिकति दृष्टि पोहोस् भन्ने चाहन्छु यो सरकारलाई।
हस् हस् हुन्छ।
यही कुरा मेरो। हजुर
तपाईँ कृषि गरिरहने मान्छे, तपाईँ कृषकमा चाहिँ अब यो क्रान्ति गरिरहनु भएको छ। समय तपाईँ एकदमै महत्त्वपूर्ण समय थियो, हामीलाई दिनुभयो। समयको लागि तपाईँलाई धेरै
हजुर, हजुर, धन महत्त्वपूर्ण समय।
धन्यवाद।
हजुर।
GTV हरपल तपाईँको हृदयमा।